मुलुकमा संघीयता लागू भएको एक दशक बित्यो। प्रदेशसभा र प्रदेश सरकार गठन भएपछि पनि संघीयताका लागि शुभ सूचक समाचारहरू आइरहेका छैनन्। संघीयता विरोधी आवाज हिजो आज झन ठूलो स्वरमा चर्किन थालेको छ। यससँगै प्रश्न उब्जिएको छ, नेपालमा संघीयता आवश्यक थियो कि बाध्यता?
मुलुकमा संघीयता विरोधी आवाज मन्थर नहुँदै निर्वाचन मार्फत संघीयताको अभ्यास सुरु भएको एक दशकमा पनि खासै गतिलो छाँटकाँट नदेखिएपछि अहिले सडकदेखि सदनसम्मै यसको औचित्यमाथि विभिन्न प्रश्न उठ्न थालेको छ। 2074मा भएको पहिलो प्रदेश र स्थानीय तहको निर्वाचनपछि क्रमशः मन्थर भएको विरोधी आवाज अहिले झन सशक्त रूपमा उठ्न थालेको छ। हिजो मुलुक सङ्घीय संरचनामा नगए मुलुकमा ठुलै विपत्ति आइपर्छ, देश नै डुब्छ भन्नेहरू समेत अहिले सङ्घीयतामाथि अनेकन प्रश्न तेर्साउन थालेका छन्। बेला बेला सङ्घीयता कार्यान्वयन र त्यसमा देखिएको चुनौतीका बारे संसदको दुवै सदनदेखि विभिन्न संसदीय समितिहरू समेत व्यापक छलफल हुँदै आएको छ। मङ्गलबार मात्रै सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा समेत यस विषयमा लामै छलफल चल्यो।
यो सङ्घ प्रदेश स्थानीय तहसँगको अन्तर्सम्बन्धको यो अन्तर्क्रिया जुन कार्यक्रम छ, अन्तर्क्रिया कार्यक्रम हामीले चाहिँ तपाईँको चाहिँ स्थलगत नै गरेर जाँदा नै यसको चाहिँ प्रभावकारी हुन्छ र यसको राम्रो सन्देश जान्छ। त्यसको लागि बजेटले कति भ्याउने हो, त्यो बजेट चाहिँ जति छ हामीसँग त्यो बजेटले भ्याउने गरी चाहिँ त्यो ठाउँ चाहिँ सिलेक्सन गरौँ भन्छु मैले।
सङ्घीयताको अभ्यास सुरु भएको एक दशकमै किन वितृष्णा फैलिन थाल्यो भन्ने बारे राजनीतिक दलहरूले गम्भीर समीक्षा गर्ने बेला आएको छ। आखिर के कारण र कसका कारणले सङ्घीयतामाथि अनेकन प्रश्न उठ्न थाल्यो, के सङ्घीयता धरापमा परेकै हो भन्ने प्रश्नमा राजनीतिक विश्लेषकहरू भन्छन्, सङ्घीयता मुलुकको लागि चाहिने व्यवस्था हो, तर अहिले तिनै राजनीतिक दल र तिनका नेताहरूकै कारण खतरामा परेको छ।
हिजो सोध्नु पर्थेन, यति सानो जियो भूगोल, यो जनसङ्ख्या, यो जियो पोलिटिक्सको डाइनामिक्सभित्र सङ्घीयता नभएको भए पनि हुन्थ्यो भन्ने कुरा सोध्नु पर्थेन। हिजो धर्मनिरपेक्ष नभई मुलुक अब टिक्दैन, सङ्घीयता नभई बाँच्दैन, अब यी सबै नेपाली जनताका गरिबीकै कारक तत्त्व हुन् भनेर व्याख्या गर्ने अनि आज आफ्नै प्रवृत्तिका नेतृत्वको राजनीतिक दलहरूको एकात्मक शैलीको चरित्र हो, त्यसैको उपज हो। र कर्मचारी तन्त्रको चाहिँ के अरे केन्द्रीयमुखी हुने, सिंहदरबारभन्दा बाहिर कोही पनि जान नखोज्ने, सुविधाभोगी कर्मचारी तन्त्र, स्वार्थ बढी भयो कर्मचारी तन्त्रमा, राजनीतिक दलहरूको निकम्मापन।
एकातर्फ प्रादेशिक सरकार चलाउन नियम कानुनको सर्वत्र अभाव छ, अर्कोतर्फ प्रदेश सरकारहरू संसदलाई बिजनेस दिन असमर्थ भएकाले सदन बैठक समेत प्रभावकारी ढङ्गले चलाउन सकेका छैनन्। अहिले पनि प्रदेश सरकार केन्द्रकै सरकारको मुख ताकेर निर्णयहरू गर्दै आएका छन्। मूलत सङ्घीयता द्वन्द्वबाट शान्ति प्रक्रियामा आएको माओवादीको एजेन्डा थियो। 12 बुँदे शान्ति सम्झौतापछि देशमा शान्ति स्थापना हुने आशमा कङ्ग्रेस एमाले पनि सङ्घीयतालाई स्वीकारे। अहिले पनि कङ्ग्रेस एमालेका केही नेता कार्यकर्तालाई सङ्घीयता मन परेको छैन, तर पनि उनीहरू खुलेर भन्न सक्दैनन्।
नयाँ संरचना हो। अब यो अलिकता आवश्यकताले भन्दा पनि रहरले र नयाँ प्रयोगको हिसाबले यो ल्याइयो। अब तपाईँलाई चाहिँ यो किन आवश्यक थियो थिएन, नेपाल जस्तो मुलुकको लागि अर्थतन्त्रले धान्छ धान्दैन भन्ने कुराहरूको विषयमा कुनै पनि बहस नभइकन, छलफल नभइकन एक प्रकारको लहरमा अझ 14वटा प्रदेश बनाउने भनेर चाहिँ गरेको थियो। अहिले पनि केही मान्छेहरू 10वटा 11वटा बनाउनुपर्छ भनेर भनिरहनु भएको छ। अब उपयोग गर्न सकिएन, त्यसको प्रभावकारिता देखिएन भने केही समयपछि यो लोकतन्त्र हो, लोकतन्त्रमा संविधान कसरी संशोधन गर्ने भन्ने बाटो पनि संविधानमै लेखिएको छ, त्यो अनुसार त्यहीँ तपाईँलाई संशोधनको बाटोमा जान्छ।
सङ्घीयताको मूल उद्देश्य विकेन्द्रीकरण र स्थानीय स्वायत्तता हो। केन्द्रीय शासन प्रणाली हुँदा केन्द्रमा अधिकार केन्द्रित हुने र स्थानीय निकायमा विकास हुन नपाउने या विलम्ब हुने हुनाले स्थानीय निकायले आफ्नो प्राथमिकता अनुसार आफ्नै निर्णयले विकास गर्न सङ्घीयता ल्याएको हो। आफ्नो प्रदेशको कर उठाउन पाउने र विकास गर्न पाउने हुनाले यो व्यवस्था लागू गर्दा विकासमा गति आउने र नागरिकले स्वायत्तता अनुभव गर्न पाउने यसको मूल उद्देश्य थियो र छ। त्यसको अतिरिक्त सङ्घीयतामा प्रदेशहरू बाँडिने हुनाले राज्यको राजनैतिक र प्रशासनिक प्रतिनिधित्वमा समावेशिता पनि बढ्ने विश्वास गरिन्छ। तर यी कुराहरूमा तिनै जिम्मेवार राजनीतिक दलका नेताहरू नै गम्भीर नदेखिएको विश्लेषकहरूको तर्क छ। त्यसो त सङ्घीयता लागू भएपछि प्रदेशमा दर्जनौं नेता मुख्यमन्त्री बने। एक ताका त महिनै पछि मुख्यमन्त्रीहरू पनि फेरियो। मुख्यमन्त्री बन्दा केही अति उत्साहित मुख्यमन्त्रीहरूले प्रदेशलाई 2 वर्षभित्रै केन्द्रको मुख ताक्नु नपर्ने बनाउने गफ पनि दिए। यस्ता दाबीको फाग मार्नेहरूसँग त्यस्तो कुनै चमत्कारिक नेतृत्व क्षमता वा स्रोत व्यवस्थापनको विश्वासिलो कौशल चाहिँ कतै देखिएको छैन। यसको अर्थ के हो भने संघीयतालाई यसको गुण, दोष, भावना र प्राविधिक जटिलता अनुरूप व्यवस्थित गर्न नसक्दा राजनीतिक, व्यवस्थापकीय र आर्थिक तीनवटै पक्षमा चरम कुशासकीय अराजकता बढेको छ। खास चिन्ताको विषय यसलाई व्यवस्थित गर्न सरकार र राज्य संयन्त्र तयार अवस्थामा छैनन् भन्ने चाहिँ पुष्टि हुँदै गएको छ।